लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। गायक पशुपति शर्माले केही वर्षअघि गाएको यो गीत हाल पोखरा विमानस्थलमा भएको ब्रह्मलुटको सन्दर्भमा ठ्याक्कै मेल खाएको छ। चीन सरकारको ऋणमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई हाल पोखरा विमानस्थल नभई पोखरा बेइमान स्थल भन्दै सामाजिक सञ्जालमा कटाक्ष भइरहेको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले राजेन्द्र लिङ्देन नेतृत्वमा गठन गरेको उपसमितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा ठूलो अनियमितता भएको निष्कर्ष निकालेको हो। उपसमितिले विमानस्थल निर्माणका बेला जिम्मेवारीमा रहेका तत्कालीन नेता र मन्त्रीहरूलाई जोगाएर नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहित विमानस्थलको सम्भाव्यता अध्ययनदेखि निर्माण सम्पन्न हुँदासम्ममा संलग्न पदाधिकारीहरूलाई निलम्बन गर्न सिफारिस गरेको छ। उपसमितिले अधिकारी सहित पोखरा विमानस्थलको आयोजना प्रमुख विनेश मुनकर्मी, राष्ट्रिय गौरव आयोजनाका निर्देशक चाँदमाला श्रेष्ठ, आयोजनाका इन्जिनियर प्रवीण नेउपाने, प्रशासन प्रमुख राजेन्द्र प्रसाद पौडेल, नागरिक उड्डयन प्राधिकरणका निर्देशक इन्जिनियर बाबुराम पौडेल, नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम र राजन पोखरेलमाथि पनि भ्रष्टाचारमा अनुसन्धान गर्न र हदैसम्म कारवाही गर्न गराउन अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागलाई सिफारिस गरेको छ, जुन विषय प्रतिनिधि सभामा पनि उठेको छ।
कास्की क्षेत्र नम्बर 1 को पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको विषय जोड्न चाहन्छु। पोखरेलीले अन्तर्राष्ट्रिय एयरपोर्टको सपना देखे, त्यो सपनामा भ्रष्टाचारीहरूले 14 अर्बको अनियमितता देखे। पोखरालाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थल होइन, बेइमान स्थल बनाएछन्। यो बेइमान स्थल बनाउनेलाई कारवाही कहिले? सम्मानित सभामुख महोदय, आज म सम्मानित सदनको ध्यान एउटा अत्यन्तै गम्भीर र राष्ट्रिय हितसँग प्रत्यक्ष सरोकार राख्ने विषयसँग जोड्न चाहन्छु।
लिङ्देनको नेतृत्वको उपसमितिले नेपाल नागरिक उड्डयन प्राधिकरणले विमानस्थल निर्माण गर्न 145 मिलियन अमेरिकी डलर लागत अनुमान गरेकोमा सबभन्दा कम नै चिनिया कम्पनीले 305 मिलियन अमेरिकी डलर प्रस्ताव गर्नुलाई अस्वाभाविक भनेको छ। यसरी लागत अनुमान ठूलो अन्तर हुँदाहुँदै पनि प्राधिकरण लगायतका निर्णायककर्ताहरूबाट सार्वजनिक खरिद कानुन विपरीत वार्ता मार्फत 70 मिलियन बढी लागत थप गरेर 215 मिलियन अमेरिकी डलरमा ठेक्का स्वीकृत गरेर अनियमितता गरेको उपसमितिको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै उपसमितिले महालेखा परीक्षकको प्रतिवेदन अनुसार 2 अर्ब 22 करोड 49 लाख रुपैयाँ सम्झौतामा उल्लेख शर्त विपरीत मास्टर लिस्टमा राखेर कर छुट दिने गलत उद्देश्य राखी कार्यान्वयन सम्झौता भएको उल्लेख गरेको छ, जसलाई उपसमितिले अनियमितता र नीतिगत भ्रष्टाचार भन्दै विमानस्थल निर्माण पक्षबाट तत्काल उक्त रकम असुल गर्न सिफारिस गरेको छ।
यो छानबिन भइसकेपछि यो विषय त औँल्याउँथ्यो नै, औँल्याउनु पर्थ्यो भन्ने मलाई लाग्छ र हामीले यसलाई बलियोसँगले औँल्याएका छौँ। के केमा भ्रष्टाचार भयो भन्ने कुरा चाहिँ हामीले औँल्याएका छौँ।
उपसमितिले आयोजनाले छुट्टै निर्माण व्यवसायलाई दिने डाँडाको 50 मिटर कटानका लागि 32 करोड 2 लाख भुक्तानी गरी सम्झौता गरेर जिम्मा दिनुलाई पनि अनियमितता भनेको छ, जबकि सम्झौता अनुसार विमानस्थल पुनः सञ्चालनसम्मको निर्माण कार्य ठेक्काबाटै गराउनु पर्ने प्रतिवेदनमा उल्लेख छ। उपसमितिले ठेक्का प्रक्रियाको प्रारम्भमै अनियमितता र भ्रष्टाचार भएको, निर्माणका क्रममा आर्थिक र प्राविधिक दृष्टिकोणले पनि व्यापक अनियमितता भएको, सार्वजनिक खरिद ऐन तथा प्रचलित मान्यता विपरीत भ्रष्टाचारलाई वैधता प्रदान गर्ने मनसायले 3 सदस्यीय कार्यदल गठन गरी लागत अङ्क वृद्धि गर्न नीतिगत निर्णय भएको, मूल सम्झौताको प्रावधान विपरीत कर छुट दिएर आर्थिक अनियमितता गर्ने मनसायबाट नयाँ कार्यान्वयन सम्झौता गरी पटक पटक उड्डयन प्राधिकरण, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र अर्थ मन्त्रालयले मास्टर लिस्टका आधारमा 2 अर्ब 22 करोड 40 लाख आर्थिक अनियमितता गरेको देखाएको र महालेखा परीक्षकको 60औं प्रतिवेदनले समेत असुल उपर गर्नुपर्ने बेरोजुको रूपमा राखेकाले उक्त रकम तत्काल असुल उपर गर्नुका साथै कर छुट दिने सम्बन्धमा यसको औचित्य एवं सैद्धान्तिक आधार के कस्तो थियो भनी समितिले पत्राचार गर्दा समेत सो सम्बन्धमा अर्थ मन्त्रालयले कुनै जानकारी नदिएको। माथि उल्लेखित विषयहरूका अतिरिक्त विमानस्थल निर्माणका समग्र पक्षमा कानुनी तथा प्राविधिक दृष्टिकोणले समेत व्यापक अध्ययन गरी सम्बन्धित निकायबाट भ्रष्टाचार तथा अनियमितता संलग्नताहरूलाई कारवाही हुनुपर्ने र विमानस्थल पूर्ण रूपमा सञ्चालन योग्य बनाएर मात्र व्यावसायिक सञ्चालनका लागि नेपाल सरकारले पहल गर्नुपर्ने उपसमितिको ठहर छ। उपसमितिले 11वटा शीर्षकमा अनियमितता भएको निष्कर्ष सहित समग्रमा झन्डै 10 अर्ब रुपैयाँ भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। यसलाई मुलुककै ठूलो भ्रष्टाचार मध्येको एक मानिएको छ। अर्थ मन्त्रालयले कतिपय विवरण नदिएको भन्दै अनियमितताको अङ्क अझ बढी हुन सक्ने उपसमितिका सदस्यहरूको भनाइ छ। यति ठूलो भ्रष्टाचार कर्मचारी तहबाट कल्पना गर्न नसकिने भएकाले राजनैतिक संलग्नता बिना सम्भव नहुने उपसमितिका संयोजक लिङ्देन स्वयंले बताउँदै आएका छन्। चीनको करिब 22 अर्ब ऋणमा निर्माण गरिएको पोखरा विमानस्थलको निर्माण कार्य सन् 2022 को डिसेम्बर 29 मा सम्पन्न भएको थियो। चिनिया ऋणमा चीनकै CSSMC इन्जिनियरिङले निर्माण गरेको विमानस्थलमा ठूलो भ्रष्टाचार भएको तथ्य खुलेसँगै विवादमा तानिएको छ। सम्झौता अनुसार नेपालले विमानस्थल निर्माण सम्पन्न भएपछि 7 वर्षसम्म 2% ब्याजका दरले ऋण तिर्नुपर्ने र 7 वर्षपछि 13 वर्षसम्म 26 किस्तामा सावा चुक्ता गर्नुपर्ने भनिएको छ। तर अब त्यो ऋण कसरी तिर्ने भन्नेमा सरकार भने बेखबर देखिन्छ।